आज मङ्सिर महिनाको 19 गते शुक्ल पक्ष तृतीया तिथि 12:36 रहन्छ। नोभेम्बर महिनाको आज 4 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको शुभ समय अभिजित मुहूर्त भने आज छैन। अमृतकाल 10:19बाट 11:57सम्म। आजको लाभ बेला केही पनि हजुरहरूले नयाँ काम थालनी गर्ने हुँदा या कोही नयाँ काम हजुरहरूले गर्ने हुँदाखेरि 4:16बाट 5:36सम्म गरेको काम शुद्ध भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 12:17बाट 1:37सम्म। यसबेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरले राम्रो हुन्छ। राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, हजुरका ग्रह गोचरले कस्तो पार्छन्, किनभने मान्छेको जीवन ग्रह गोचरले चलेको छ। त्यस कारणले कुन दिन कस्तो पार्छ, कुन ग्रह कहाँ बस्दा हजुरहरूलाई कस्तो पार्छ र सम्पूर्ण यो भिडियोमा ल्याएको छ। र आज मेष राशि हुनेलाई राम्रो रहन्छ, ठिक रहन्छ। जागिर गर्नेहरूको आज हजुरको कार्यक्षेत्रमा कोही अफिसरसित अलिकति राम्रो दिन बनेको छ है। तपाईलाई आज केही लाभ उठाउन सक्ने दिन देखाइराखेको छ। हजुरको आज अगाडिदेखि केही चेष्टा गरेको भए प्रमोसन पनि हुन सक्ला। जसको जागिर छैन त्यसका जागिरको आज कहीँबाट पनि राम्रो एउटा समाचार आउन सक्ला। त्यसले गरेर हजुरको मन आनन्द आइरहन्छ र जागिरको नयाँ अवसर आज प्राप्त हुन सक्ने हजुरलाई दिन देखाइराखेको छ। र जति भए पनि जागिरको खोजीमा हिँड्नेहरूको भने आज राम्रो रहन्छ। साहित्यमा कुरा गरौँ भने साहित्यमा आज हजुरले राम्रो ध्यान राख्नुपर्छ। मानसिक तनावबाट हजुर बस्नुपर्छ। आज मानसिक चिन्ता भयो भनेर केही काम छोड्नु हुँदैन र काम हजुरले राम्रो चालले पार गर्नुपर्छ आज। यसैले आज कोही प्रकारको पनि रिस नगर्नुहोला। रिस गर्नुभयो भने सबै काम बिग्रिन सक्ला। धैर्य राखेर चाहिँ अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। जसको व्यापार छ, व्यापार गर्नेहरूको कुरा गरौँ भने आज व्यवसायमा लाभ प्राप्त हुन्छ। हजुरले रिस नगरी धैर्य गरेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ। पार्टनरसिपसित जसले व्यापार गरेको छ त्यसको चाहिँ भने अलिकति सावधानी रहनुपर्छ, किनभने विरोधीबाट अलिकति पार्टनरलाई बिगार्न सक्लान्, विरोधीले हजुरलाई अलिकति कष्ट दिन सक्ला। त्यसमा चाहिँ अलिकति सावधान रहन हजुरलाई आजका दिनमा राम्रो हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्कनु, रातो फुल चढाउनु र यति राम्रो हुन्छ नि हजुरलाई भाग्यले साथ दिनेछ। आज लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिन हजुरको ठिकठाकै चल्छ, राम्रै चल्छ। जागिर गर्नेहरूको भने आज केही कुराले अलिकति कर्म क्षेत्रमा मान्छेसित अलिकति समस्या पर्छ कि र परिसान पो गर्छन् कि वा काम पो पुरा हुँदैन कि, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरले धैर्यको साथमा आज काम गर्नुपर्छ। सरकारी जागिर गर्नलाई कोही प्रकारको पनि विवादबाट चाहिँ हजुर पर बस्नुपर्छ है। जसको सरकारी जागिर छ नि त्यसलाई आज वाद विवाद झगडाबाट चाहिँ आज पर बस्नुपर्छ। व्यापार गर्नेहरूलाई आज व्यापारको सिलसिलामा कोही व्यापारीको यात्रामा जानु पर्ला। यात्रामा जानुभयो भने पनि हजुर राम्रो लाभ हुनेछ। आज हजुरको आर्थिक लाभ प्राप्त हुने दिन देखाइराखेको छ। र व्यापारमा जसको पसल छ त्यसको आज राम्रो बिक्री पनि हुन्छ र राम्रो धन कमाउने दिन देखाइराखेको छ। सेयर मार्केटमा कोही दलाली गर्नेहरूको कार्यमा पनि आज राम्रो आज लाभ हुन सक्ने दिन देखाइराखेको छ। जो जुवा जातकलाई आज बौद्धिक कार्यमा मन लाग्ने दिन देखेको छ। कोही व्यक्तिसित राम्रो भेट हुँदाखेरि हजुरको राम्रो सफलता प्राप्ति हुन सक्ला। राजनीतिमा रुचि राख्नेहरूको भने आज मान सम्मान बढ्नेछ। कहीँ राम्रा कुरा गर्ने हजुरलाई मौका पनि आज पाइन सक्ने दिन देखाइराखेको छ। हजुरको सम्पत्ति सम्बन्धमा भने आज हजुरले अलिकति कुदाकुदी गर्नु पर्ला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। आज हजुरको लेनदेनमा भने अलिकति सावधानी रहनुपर्छ। लेनदेन गर्दाखेरि राम्रो विचार गरेर मात्रै लेनदेन गर्दा हजुरका दिनमा राम्रो हुन्छ। आज हजुरको दाम्पत्य जीवनमा यति राम्रो हुन्छ नि, यति खुसी लाग्छ नि, आनन्द आइरहन्छ। रोमान्टिक दिन हजुरको पार हुनेछ। कोही वस्तुलाई किन्नका लागि आज हजुरलाई अलिकति खर्च हुन सक्ला। हजुरलाई खर्च भए पनि मन चाहिँ हजुरको फुर्तिलो भइरहन्छ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा आनन्द रोमान्टिकको दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ र कहीँ राम्रो ड्राइभमा पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5, निलो रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिन हजुरको मध्यम रूपमा पार होला। जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिरमा पद उन्नतिको योग देखाइराखेको छ र हजुरले अलिकति प्रयास गर्नुभयो भने आज आनन्दको दिन आउँछ, जसले गरेर हजुरको मनपसन्द आज कुरा हुनेछ र जो आर्थिक स्थिति पनि आज सुधार हुन सक्ने दिन देखाएको छ। साहित्यमा आज हजुरको राम्रो रहन्छ। हजुर पुरानो कोही बिमारीले थियो भने पनि आज हजुरलाई त्यो बिमार आराम भएको हजुरलाई अनुभव भइरहन्छ। तर हजुरले कोही औषधि लिन थाल्नु भएको भए त्यसलाई चाहिँ नटुटाउनु होला। हजुरले व्यापारमा कोही यस्तो घटना घट्छ कि हजुरको व्यापारमा मजबुत रहन्छ। आज हजुरको व्यापारको मामलामा आज हजुरको अचानक राम्रो लाभ प्राप्त हुन सक्ने दिन देखाइराखेको छ। आज कोही भूमि, मकान, प्रपर्टी इत्यादिमा किन्नका लागि हजुरको योजना बन्न सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले पल्टाइराखेको छ। र आज कोही नयाँ गाडी किन्नका लागि पनि हजुरको मनमा केही म किन्छु भन्ने आज सोच आइरहन्छ। यस जातका युवा जातले आज यस्तो गर्नु कि कोही कर्म क्षेत्रमा, जागिरमा आज हजुरले कोही बदलाव गर्न खोज्दाखेरि गर्न सक्नुहुन्छ। आज राम्रो दिन बनेर आएको छ। कोही प्रकारको पनि विवादको स्थितिमा चाहिँ नपर्नु होला, आज त्यसमा चाहिँ बस्नुपर्छ। विवादमा पर्नुभयो भने अलिकति हजुरलाई समस्या पर्न सक्ला। त्यो सामाजिक क्षेत्रमा जो रहेको छ त्यसका मान प्रतिष्ठामा आज ख्याल राख्नुपर्छ, किनभने कसैले अलिकति नराम्रो बोल्न सक्लान्, त्यसमा हजुरले पहिल्यै ध्यान राखेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ, प्रेममा कुर्नेहरूको पनि ठिकठाकै आज दिन पार हुने योग देखाइराखेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने धनको हजुरको आउने ढोका खोल्नेछ। र आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरको दिन ठिकठाकै पार हुन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिर अफिसमा आज हजुरको ठुलो मान्छेसित सहयोग पाइन्छ र हजुरको कोही बिल बनाउनका लागि पनि राम्रो आज सहाय पाइन्छ र हजुरलाई आनन्द लागिरहन्छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य ठिकठाकै रहन्छ। हजुरको कोही पुरानो बिमारी चलिरहेको थियो भने आज हजुरको त्यो पुरा गर्न कोसिस गर्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। हजुरका बिचमा त्यो नछोड्नु होला र आज कोही शत्रु पक्षबाट कुटनीतिबाट बच्नुपर्छ। हजुरले शत्रुले कोही बिगार्न सक्लान्, शत्रुका आँखा हजुरमा पर्न सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। र हजुरले कोही विश्वास, हजुरलाई त्यति अर्काको विश्वास गरेर चाहिँ केही काम नछोड्नु होला है, तपाईँलाई समस्या पर्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको व्यवसायमा योजना बनाएर तरिका बनाएर कार्य गर्ने कोसिस गर्नुपर्छ आज हजुरले, अनि मात्रै लाभको प्राप्ति हुन सक्ला। आज कोही अधुरो कहानी, अधुरो काम आज हजुरले आफ्नो मनोबलले, आफ्नो बुद्धिले, आफ्नो प्रयासले पुरा हुन सक्ला, जसले गरेर मन हजुरको प्रसन्न रहन्छ। आज हजुरको कोही महत्त्वपूर्ण कार्यमा परेशानी अलिकति आउन सक्ला है, तपाईँको जुन काम छ नि त्यसमा अलिकति परेशानी आउन सक्ला, राम्रो ध्यान दिनुपर्छ हजुरले। आज स्वास्थ्यमा ठिकठाकै रहन्छ, तर आज यस्तो मन भइरहन्छ नि हजुरलाई कोही नयाँ गाडी पो किनौँ कि त्यस्ता खालको योजना बन्न सक्ला। राजनीतिमा कोही महत्त्वपूर्ण कार्य सम्हालेर आज हजुरलाई सम्हाल्नका लागि आज मिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आर्थिक मामलामा लामो समयदेखि रोकिएको काम छ भने आज पुरा हुन सक्ला। र आज धनको सही उपयोग गर्नुपर्छ हजुरले, व्यर्थमा खर्च चाहिँ गर्नु हुँदैन र व्यर्थको कार्यमा हजुरले धन आज खर्च नगर्नुहोला। खर्चको ज्यादा हजुरको योग देखाइराखेको छ, खर्चमा चाहिँ कन्ट्रोल गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि हजुरको राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, हजुरको ग्रह गोचरले कस्तो पार्छन् अनि के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिन हजुरको मध्यममा रहन्छ है। जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिरमा अफिसमा आज कोही ठुलो मान्छेसित हजुरको तालमेल बनाएर राख्ने कोसिस गर्नुपर्छ हजुरले। आज स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्छ, खानपिनमा पनि राम्रो ख्याल राख्नुपर्छ। आज त्यति गरौँ भने हजुरको राम्रो रहन्छ। व्यापार गर्नेहरूको आज व्यवसाय क्षेत्रमा कार्य गर्नेहरूको आज योजना बनाएर तरिका बनाएर कार्य गर्नुभयो भने हजुरलाई व्यवसायमा राम्रो प्रकारको लाभ हुन्छ। तर त्यति गर्नुभयो भने समस्या पो खडा हुन्छ कि त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। राजनीतिमा जो रुचि बढ्छ, राजनीतिमा जो गर्न मन गरेको छ आज मान सम्मानको प्राप्ति हुन सक्ला, भविष्यको लागि लाभ उन्नतिको अवसर प्राप्त आज हुन सक्ला। आज समाजमा मान प्रतिष्ठा ध्यानमा राखेर हजुरले कार्य गर्नुपर्छ। बोल्दाखेरि हजुरले राम्रो बोलीहरू निकालेर आज बोली गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो बन्छ। कोही यस्तो कार्य नगर्नु कि हजुरको सम्मानमा अलिकति दुःख पर्न जाला, त्यस्ता खालको कुरो कसैलाई पनि नगर्नुहोला। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ। आजका दिनमा हनुमानजीलाई हजुरले स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला त, के गर्दा हजुरको दिन आज शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको दिन ठिकठाकै पार हुन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा अफिसमा आज हजुरको केही घटना घट्न सक्ला र त्यसमा ध्यान दिनुपर्छ, जसले हजुरले बुद्धि र प्रयासले गरेर काम पुरा गर्नुपर्छ। आज जागिरमा कोही बदलाव हुन सक्ला है हजुरको। आज जागिर बदलाव हुन सक्नका लागि अलिकति ध्यान दिनुपर्छ। हजुरको स्वास्थ्यमा कुरा गरौँ भने स्वास्थ्य हजुरको अलिकति आज ख्याल राख्नुपर्छ। स्वास्थ्यमा ब्लड प्रेसर, हाई सुगर पेसेन्टलाई आज कोही औषधि नियमितमा लिनुपर्छ हजुरले, नभए समस्या पर्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारको मामलामा अचानक एउटा ठुलो लाभ प्राप्त हुन सक्ला, हजुरले प्रयास गर्नुभयो, जसले गरेर हजुरको मन यति प्रसन्न यति फुर्तिलो भइरहन्छ नि, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको भने आज कोही नयाँ सौदा पनि हुन सक्ला, त्यसले गरेर राम्रो लाभ पनि हुन सक्ला। यस प्रकार विवादको स्थितिमा चाहिँ हजुरले बस्नुपर्छ, आज बस्ने कोसिस गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कार्य नबन्दाखेरि हजुरले केही कसैलाई पनि केही कुरा खुलासा नगर्नुहोला, कसैलाई पनि सेयर नगर्नुहोला, अनि मात्रै राम्रो हुन्छ। आज नजानेको मान्छेसित विश्वास आज नगर्नुहोला, नभए हजुरलाई राम्रो धोका आज हुन सक्ला, हानि हुन सक्ला। सामाजिक क्षेत्रमा मान सम्मानमा अलिकति सावधान रहनुपर्छ। कुरा गर्दाखेरि अलिकति हजुरले ध्यान दिनुपर्छ र कसै कुराको पनि तर्क वितर्कमा चाहिँ हजुरले बस्नुपर्छ आज, नभए हजुरको सम्मानमा हानि हुन सक्ला। राजनीतिक क्षेत्रमा रुचि बढ्नेहरूको भने आज हजुरको तारिफ हुन सक्ला, हजुरलाई राम्रो लाग्न सक्ला। व्यापार चलिरहेको केही समस्या थियो भने पनि आज हजुरको त्यो समाधान हुन सक्ने दिन देखाइरहेको छ। कोही प्रकारको पनि धनमा लेनदेन गर्दाखेरि हजुरले सावधानी रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज कोही जग्गा जमिन प्रपर्टी किन्नका लागि योजना बन्न सक्ला हजुरलाई, कहीँ हजुरले सोचेको भए आज राम्रो योजना बन्नेछ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला। जो प्रेममा कुर्ने छ नि त्यसलाई आज रोमान्टिकको दिन, राम्रो दिन पार हुन्छ र हजुरले कोही लामो ड्राइभमा पनि जानु पर्ला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर ओम नमः शिवाय 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला त, के गर्दा हजुरलाई दिन राम्रो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन् त भन्दा आज ठिकठाकै दिन पार हुन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा कार्यक्षेत्रमा आज हजुरको अफिसरसँग मिलेर काम गर्नुपर्छ। व्यर्थको वाद विवाद झगडामा चाहिँ आज नपर्नुहोला, नपर्ने चाहिँ कोसिस गर्नुपर्छ है। आज हजुरले हजुरको जागिरको पदोन्नति हुन सक्ला, नम्रता भएर अगाडि बढ्नुभयो भने। बहुराष्ट्रिय कम्पनीमा कार्य गर्नेहरूको आज नयाँ व्यापारको लागि आज कुरा हुन सक्ला। व्यापारमा समस्या केही पर्ने थियो भने पनि आज समाधान हुन सक्ला र आज हजुरको व्यापारको कोही तरिका कार्य बदलिन सक्ला र राजनीतिमा रुचि राख्नेहरूको भने आज राम्रो रहन्छ र अन्तर्राष्ट्रिय कम्पनीमा कार्य गर्नेहरूको भने आज कोर्ट कचहरी मामलामा केही अलिकति सावधान रहनुपर्छ है, अलिकति समस्या पर्न सक्ला, नभए हजुरले हानिको मुख देख्नु पर्ला। महत्त्वपूर्ण काममा आज हजुरले सङ्घर्ष गर्दा मात्रै पूर्ण हुन सक्ला। कोर्ट कचहरी सम्बन्धमा कार्यमा पनि आज अलिकति सावधानी भएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही प्रकारको पनि यात्रामा, विदेश यात्रामा जाने योग देखाइराखेको छ र आज व्यापार पनि आम्दानी पनि राम्रो हुन्छ र जमा पुँजी बढ्नका लागि आज दिन बनेको छ। आज हजुरको धन सहयोगको कोसिस सबैले गर्नेछन्, परिवारमा पनि हजुरलाई राम्रो बन्नेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिर कोही अफिसमा नजानेको मान्छेसित भरोसा पक्का पनि नगर्नुहोला। आज महत्त्वपूर्ण कार्य जिम्मेदारीका साथमा आज निभाउने कोसिस गर्नुपर्छ, नभए विरोधी हजुरलाई अलिकति हानि गराउन सक्लान्, विरोधी हजुरका शत्रु बेसी हुन सक्लान् र त्यसले अलिकति ध्यान दिनुपर्छ। कार्यक्षेत्रमा आज हजुरको कोही मान्छेलाई समस्या आउन सक्ला। व्यापारको कुरा गरौँ भने व्यापारमा आज अचानक हजुरको धन लाभको योग देखाइराखेको छ है। आज हजुरले अलिकति प्रयास गर्नुभयो भने राम्रो लाभ हुने योग देखाइराखेको छ, तर जे कुरा काम गर्दा पनि राम्रो सोच विचार गरेर गर्नुपर्छ। आज हजुरको दिन राम्रो बनेको छ। साहित्यमा पनि आज हजुरको ठिकठाक रहन्छ, तर गाडी चलाउँदा, वाहन चलाउँदा भने अलिकति सावधानी रहनुपर्छ, नभए दुर्घटना हुन सक्ला, चोट चपेट लाग्न सक्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। आज हजुरले केही निशा जातीय सेवन नगर्नुहोला, आज त्यसमा चाहिँ बस्नुपर्छ। सेवन गरेर, निशा सेवन गरेर चाहिँ आज गाडी नचलाउनु होला, समस्या पर्न सक्छ र अलिकति ध्यान दिन आजका लागि राम्रो हुन्छ, नभए हजुरको ज्यादा हानि हुन सक्ला है। आज व्यापारको यात्रामा समय सावधानी रहनुपर्छ। हजुरले धन हराउन सक्ला कोही, हजुरको वित्तीय योजनामा गुप्त राखेर आज काम गर्नुपर्छ, प्रयास गर्नुपर्छ, नभए हजुरको साह्रै राम्रो नहोला। अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजका दिनमा हनुमानजीलाई ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, हजुरका जति नै नराम्रा ग्रह भए पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिन कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको दिन त्यति राम्रो नजाला। जे काम गर्दा पनि आज सावधानीपूर्वक काम गर्नुपर्छ। जागिरको कुरा गरौँ भने जागिरको कोही प्रकारको पनि समस्या देखिन्छ हजुर बस्नुपर्छ, कोसिस गर्नुपर्छ, नभए कार्यक्षेत्रमा मन लगाएर आज कार्य गरे हजुरलाई राम्रो हुन्छ। राजनीतिमा रहनेहरूको आज विरोधी पक्षबाट कोही षड्यन्त्र, कोही अलिकति नराम्रो कोसिस गर्न सक्लान्, त्यसमा ध्यान दिनुपर्छ र हजुरले केही कुराको नराम्रो प्रयास नगर्नुहोला आज र नम्रता भएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। कार्यक्षेत्रमा धैर्यपूर्वक काम गर्ने कोसिस गर्नुपर्छ, धैर्य लिनुपर्छ। आज व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आइरहेको समस्या थियो भने आज अलिकति त्यो समस्या चाहिँ समाधान हुन सक्ला। कोर्ट कचहरीको मामलामा अलिकति सावधानी रहनुपर्छ। हजुरले कोही प्रकारको पनि लापरवाही नगरिकन आज हजुरले काम गर्नुपर्छ। यस राशिका युवा जातकलाई आज हजुरको माता पिताको पुरा सहयोग प्राप्त हुन्छ, त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ, कार्य पनि हजुरको पुरा भएर जान्छ। कोही हजुरको काम गर्नका लागि आज सबै सहाय गर्नेछन्, जसले गरेर परिवारमा खुसीको लहर आउनेछ। समाजमा आज हजुरको मान सम्मानको प्राप्ति हुन सक्ला, तर अलिकति सावधान हुनुपर्छ। बोलीले गरेर बिग्रिन सक्ला, बोलीले गरेर बनिन सक्ला र त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। हजुरले यस्ता खालको कोसिस गर्नुपर्छ कि कोही गल्ती कार्य आज नगर्नुहोला र आज हजुरको भावना सही दिशामा राखेर काम गर्नुभयो भने, कोसिस गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरको दिन आज शुभ राम्रो जान्छ त भन्दाखेरि अरू दिनभन्दा आज हजुरको राम्रो रहन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज ठिकठाक रहन्छ, तर हजुरले आज कोही पीडा हुन सक्ला, त्यसले हजुरले डाक्टरसित कोही महत्त्वपूर्ण कार्य आज गर्नु पर्ला हजुरले। र मनोबल चाहिँ हजुरले राम्रो राखेर हजुरको बुद्धि र प्रयासले अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। जागिर गर्नेहरूको कुरो गरौँ भने जागिरकोमा आज प्रमोसन हुने साथसाथ हजुरको राम्रो दिन बनेर आएको छ। र आज राजनीतिमा क्षेत्रमा रहनेहरूको भने आज हजुरले भने जस्तै पद पाउन सक्ने दिन देखाइराखेको छ। आज हजुरको कोही मान्छेसित केही वस्तुको लालचामा चाहिँ नआउनुहोला, लालचामा आउनुभयो भने हजुरलाई राम्रो हानि हुन सक्ला। सामाजिकमा मान सम्मानको क्षेत्रमा आज हजुरले अलिकति ख्याल राख्नुपर्छ। हजुरको कुराले गरेर हजुरकै आज मान सम्मान हानि हुन सक्ला र हजुरको महत्त्वपूर्ण कार्यमा अलिकति हात बढाएर काम गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। कार्य नभए बिग्रिन सक्ला, सल्लाह लिएर मात्रै काम गर्नुपर्छ। आज हजुरले ज्यादा कुरा गर्नुभयो भने आज अलिकति समस्या पर्न सक्ला। व्यापारको स्थिति सुधार्नका लागि आज दिन बन्नेछ हजुरको। आज हजुरको कोही आफ्नो मान्छे, प्रिय मान्छेसित कोही गिफ्ट हजुरले पाइन सक्ला आज। र आज कोही प्रकारको पनि लालचामा चाहिँ आज नरहने कोसिस गर्नुपर्छ है। अर्काको लालचामा रहनुभयो भने हजुरलाई राम्रो समस्या पर्न सक्ला र अलिकति ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा त्यति राम्रो नजाला, मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, सेतो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरले कोही धर्मको अनुष्ठानमा, मन्दिरमा होस् या कहीँ धर्मको अनुष्ठानमा जान सक्ने दिन देखाइराखेको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने आज जागिरको क्षेत्रमा उच्च अधिकारसित हजुरको राम्रो आज बनिरहन्छ, घनिष्ठता बनिरहन्छ। जागिर क्षेत्रमा आज हजुरले केही कुराहरू गुप्त शत्रुहरूले अलिकति जान्न सक्लान्, त्यसमा अलिकति सावधान रहन चाहिँ आजका दिनमा राम्रो हुन्छ, नभए हजुरलाई राम्रो हानि गराउने कोसिस गर्नेछन्। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज लाभको ढोका आज खुल्नेछ। आज व्यापारमा हजुरको मान सम्मान बढ्नेछ, राम्रो लाभ हुने योग देखाइरहेको छ। तर आज हजुरले सङ्घर्ष चाहिँ अलिकति गर्नुपर्छ, त्यसले मात्रै हजुरको सफलता पाइनेछ। हतारमा केही पनि निर्णय आज हजुरले नलिनुहोला, बोलीमा नियन्त्रण राख्नुपर्छ। बोलीले गरेर सबै कुरो बिग्रिन सक्ला र बोलीमा नियन्त्रण राखेर चाहिँ काम गर्नुभयो भने राम्रो भएर जान्छ। राजनीतिमा भाषण दिन सक्ने आज हजुरको दिन बनेको छ, त्यस्तो मौका आज पाइन सक्ला। आज हजुरको सम्बन्धीमा कोही महत्त्वपूर्ण कुरा विचार विमर्श हुन सक्ला र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने कहीँबाट पनि आज राम्रो अवसर हजुरलाई आउन सक्ला। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा राम्रो दिन पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजका दिनमा लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला त, के गर्दा हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा अलिकति परेशानी पो आउँछ कि, केही कुरा गर्दा पनि काम पुरा हुँदैन कि, त्यस्ता खालको योग देखाएको छ। तर हजुरको प्रयास र बुद्धिले गर्दा सबै राम्रो भएर जान्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरको क्षेत्रमा आज समस्या अलिकति आउन सक्ला, कसैले अलिकति समस्या पार्न सक्लान्, तर आज हजुरको कार्यमा धैर्य राखेर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। जो राजनीतिमा रहेको छ नि, त्यो आज राजनीतिमा विश्वासको पात्रले धोका दिन सक्ला। तपाईँले जसलाई विश्वास गर्नुहुन्छ नि त्यसलाई राम्रो, त्यसले चाहिँ हजुरलाई धोका दिन सक्ला। यसैले हजुरले सावधानी रहेर कुरा गर्नुपर्छ। जेलमा बन्दमा आज हजुरले यस्तो कोसिस गर्नुपर्छ कि केही छुट्नका लागि अवसर आज पाइन्छ। जो रहेको छ त्यसलाई आज ध्यान दिनुपर्छ। व्यापारमा आज हजुरको कुरा गरौँ भने व्यापारमा आज नयाँ धन बढाउनका लागि आज कोसिस हुन्छ, हजुरको राम्रो रहन्छ। जागिर जातको भने आज अर्को परिवर्तन हुन सक्ला। आज रोकिएको काम पनि आज पुरा हुन्छ। हजुरको मनोबल वृद्धि हुनेछ। आज हजुरले कसैको कुरामा पनि आएर केही कार्य पनि नगर्नुहोला, नभए हजुरको राम्रो हानि हुन सक्ला। सन्तानको तर्फमा सुख एवं सहयोग आज पाइन्छ। हजुरको कोही नचाहेर पनि यात्रामा जानु पर्ला। आज हजुरले म जान्न जस्तो भाब्दा पनि जानु पर्ला। कहीँ जग्गा जमिन किन्नका लागि आज हजुरको त्यस्तो राम्रो दिन बनेको छ, तर सफलता पनि प्राप्त हुन्छ। त्यस्तामा चाहिँ जानुभयो भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।